केके अधिकारीको मुख्य भूमिका रहेको फिल्म बोक्सीको घरको एडभान्स बुकिङ खुलिसकेको छ। भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र बोक्सीको घरको एडभान्स बुकिङको अवस्था कस्तो छ, चलचित्रले कति हलहरूमा सो पाएको छ र भोलि पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल होला, यसै विषयमा हामीले विस्तृत रूपमा चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अभिनेत्री केकी अधिकारीको निर्माण तथा अभिनय रहेको फिल्मलाई क्युएफएक्स चेनले देशभर 56 सो उपलब्ध गराएको छ। फिल्म बोक्सीको घरलाई क्युएफएक्सले काठमाडौँमा मात्रै 24 सो प्रदान गरेको छ भने मुफसलमा 32 सो दिएको छ। यो हप्ता कुनै ठुला बलिउड र हलिउड सिनेमा रिलिज नहुनुको फाइदा बोक्सीको घरलाई मिलेको छ, जुन कुरा सिनेमा घरले बोक्सीको घरलाई छुट्याएको सोले प्रमाणित गर्दछ। यो फिल्मलाई नेपालको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआई सिनेमाजले आफ्ना 3वटा चेनमा 18 सोज, बिग मुभिजले 5 सोज, क्युएफएक्सले 7 सोज, वन सिनेमाज कालीमाटीले 5 सो दिएका छन्। र अझै चलचित्रको सो बढ्ने सम्भावना पनि प्रबल मात्रामा रहेको छ, किन भन्दा चलचित्रको क्रेज अलिकति बढेको छ दर्शकहरूमाथि। एउटा नौलो खालको कन्सेप्ट, एउटा नौलो खालको सोच, एउटा नयाँ खालको विचार लिएर चलचित्र निर्माण भएको छ। त्यसैले पनि बोक्सीको घर हेर्नका लागि दर्शकहरू एकदमै आतुर भएका छन्। फिल्मका लेखक तथा निर्देशक सुलक्षण भारती हुन्। अभिनेत्री तथा निर्मात्री केकी अधिकारीले सामाजिक थ्रिलर जनरामा निर्माण भएको सिनेमाले समाजमा प्रचलित बोक्सीको प्रथालाई चित्रण गर्ने बताएकी छन्। महिलालाई बोक्सीको आरोप लगाई समाजले उनीहरूमाथि गर्ने शोषणको वरिपरि रहेर सिनेमा निर्माण भएको छ। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको सिनेमा नेपालसहित विभिन्न देशमा एकसाथ प्रदर्शनसँगै अन्तर्राष्ट्रिय महोत्सवमा समेत लैजाने केकी अधिकारीको तयारी रहेको छ। फिल्ममा निर्माताका रूपमा केकीका बाबु बद्री अधिकारी रहेका छन् भने राज घिमिरे कार्यकारी निर्माता रहेका छन्। फिल्मभित्र केकी अधिकारीसँगै सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, सबिना बास्तोला लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र बोक्सीको घरले बक्स अफिसमा आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र अहिले हलमा लागिरहेका दुईवटा ठुला नेपाली चलचित्रहरू महाजात्रा र डिग्री माइला, यिनीहरूलाई भने अलिकति असर पर्ने देखिएको छ। हुन त यी दुईटै चलचित्रहरू एउटा बक्स अफिसमा हिट भइसक्यो र अर्को महाजात्रा फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसक्यो। अब जति नै प्रतिस्पर्धा भए पनि उनीहरूलाई केही फरक पर्नेवाला चाहिँ छैन। तर भोलिदेखि बोक्सीको घरले बक्स अफिसमा एकलौटी राज गर्ने सम्भावना देखिएको छ। र चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ आजदेखि देशैभर। अब चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो आउँछ भनेर आज बेलुकीसम्म थाहा हुन्छ र आज बेलुकीसम्म यो पनि थाहा पाउन सकिन्छ कि भोलि पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सक्ला भनेर। यदि तपाईँहरू पनि केकी अधिकारीको ठुलो फ्यान हुनुहुन्छ, बोक्सीको घरको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।